फागुन 21 का लागि तय निर्वाचन अब निश्चिततातर्फ अघि बढेको छ। चुनाव हुन्छ वा हुन्न भन्ने मनोवैज्ञानिक त्रासका बीच चलिरहेको संशयको अन्त्यसँगै अब चुनाव एकमात्र विकल्पको रूपमा अघि बढ्न थालेको छ। निर्वाचन आयोगले समानुपातिक प्रणाली अन्तर्गत बन्द सूचीको अन्तिम नामावली प्रकाशन गर्ने मिति पुस 27 गते आइतबारलाई तोकेको छ। तर 26 गते शनिबार र आइतबार पनि सार्वजनिक बिदा भएका कारण नामहरू थप्न, घटाउन वा क्रम सङ्ख्या मिलाउन चाहने दलहरूले 25 गते शुक्रबार नै काम गर्नुपर्ने गरी अघि बढायो। यसले अब समानुपातिक निर्वाचन प्रणालीको कार्य किनारा लागेको छ भने प्रत्यक्षतर्फको मनोनयन दर्ता र निर्वाचन आचार संहिता जस्ता विषयमा आयोगले ध्यान दिइरहेको छ। प्रत्यक्षतर्फको निर्वाचनका काममा सक्रिय बनेको आयोगले अन्तर्जिल्ला मतदान भने नहुने प्रश्न पारेको छ। कानुनी र प्राविधिक जटिलता देखाउँदै आयोगले यस्तो व्यवस्था हुन नसकेको दावी गरेको छ।
यो पटक हामीले विगतकै अभ्यासलाई निरन्तरता दिएर यो निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मीहरू अनि कारागारमा रहेका मतदाता नामावलीमा नाम भएका र हाल कारागारमा रहेका कैदीबन्दीहरू, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले मतदाताको सूचीमा समावेश गर्ने गरी अगाडि बढाएका छौँ।
उसो त आयोगले निर्वाचनको सुरक्षादेखि अन्य व्यवस्था मिलाउनका लागि समेत काम अघि बढाएको छ भने निर्वाचनमा निर्धक्क मतदान गर्न पाउने स्थिति निर्माण गर्ने समेत भनेको छ।
सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
दलहरूले निर्वाचनका निम्ति सुरक्षामाथि प्रश्न उठाउँदै आएका छन् भने सरकारले यसको व्यवस्था गर्नुपर्ने भनिरहेका छन्। जसअनुसार सरकारले सुरक्षादेखि अन्य विषयमा ध्यान दिइरहेको छ। प्रविधिको दुरुपयोग हुनेमा आयोग सचेत। निर्वाचन आयोगले प्रविधिको दुरुपयोग हुन सक्ने भन्दै सामाजिक सञ्जालमा मुख्य कम्पनीहरूलाई यस्तो दुरुपयोग रोक्नका निम्ति सहयोग मागेको छ। टिकटक, फेसबुक तथा युट्युब सहितका सामाजिक सञ्जाललाई आयोगले पत्राचार नै गरेर कडा नियमन गर्नुपर्ने विषयमा ध्यान दिएको भनेको छ।
सामाजिक सञ्जालहरूको सकारात्मक प्रयोगलाई प्रवर्धन गर्ने र नकारात्मक प्रयोगलाई चाहिँ नियमन नियन्त्रण गर्ने नीति लिएको कुरा हामीले अघिल्ला यस्ता सम्मेलनहरूमा यहाँहरूलाई बताउने गरेका छौँ। सोही नीति अन्तर्गत निर्वाचन आयोगले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकहरूलाई सम्पर्क गर्ने काम गरेको छ। यसै हप्ता मात्रै हामीले मेटा र टिकटकको प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले निर्वाचन अभियानमा विगतमा जस्तै सहयोग गर्नका लागि सकारात्मक कुराहरू गर्नुभएको छ।
निर्वाचनमा प्रविधिको दुरुपयोगबाट हुन सक्ने जोखिमलाई आयोगले न्यूनीकरणका निम्ति प्रयास थाले पनि यसको प्रभावकारितामाथिका प्रश्नहरू भने छरिएका छन्। सरकारमाथिका प्रश्न। सरकारमाथि समेत निष्पक्ष चुनाव गराउनेमा शङ्का व्यक्त भइरहेका छन्। कतिपय मन्त्रीका अभिव्यक्ति र उनीहरूको राजनैतिक सक्रियताका कारण समेत प्रश्न र आम रूपमा शङ्काहरू देखिन्छन्। यस्तोमा सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ता यसको निशानामा देखिन्छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले विवादकै बीच राजीनामा दिए पनि दुई मन्त्रीहरूका कारण सरकारमाथि शङ्का भने गर्ने गरिएको छ। तर सरकारले भने राजनैतिक रूपमा सक्रिय हुनेहरू अन्तरिम सरकारमा नहुने भनिरहेको छ।
यो नागरिक सरकार भएको हुनाले नागरिकसँग सहकार्य गरेर अगाडि बढ्छ, दलको पनि विश्वास जितेर गर्छ। पहिला कुनै दल विशेषको सरकार हुन्थ्यो, दल विशेषको पहुँचमा हुन्थ्यो। अब यो नागरिक, आम नागरिकको पहुँचको सरकार हो, तर दललाई धेरै पर धकेलेर त्यसो गर्दैन।
सरकारले यस्ता विषयमा पनि प्रश्न पार्दै लैजानुपर्ने अवस्था छ भने प्रत्यक्षतर्फको मनोनयन दर्ताको दिनसम्म नै यस्ता दुविधा सरकारले हटाउने अपेक्षा बढ्न थालेको छ। तर केही मन्त्रीहरूका कारण उठेका प्रश्नको जवाब भने सरकारले दिनुपर्ने आवाज उठ्ने गरेको छ। आचार संहिता लागू गर्ने तयारी। निर्वाचन आचार संहिता लागू गराउने विषयमा आयोगले तीव्र तयारी गरिरहेको छ। दलहरूलाई आयोगले पुस 30 गते हस्ताक्षर गराउने गरी अघि बढाएको छ। आयोगले माघ 2 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने दिनबाट आचार संहिता लागू गर्न लागेको हो। माघ 2 गते देशभरका 165 निर्वाचन क्षेत्रमा नै निर्वाचन अधिकृतको कार्यालय खुल्दैछन्। माघको 6 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता हुँदैछ। उसो त आयोगले आचार संहिता पुस 12 गते नै स्वीकृत गरिसकेको छ। जसअनुसार नै निर्वाचन गतिविधिमाथि निगरानी हुनेछन् भने आचार संहिता उल्लङ्घन भएमा कारबाही समेत गर्न सकिने अवस्था सिर्जना हुनेछ। सुरक्षा निकाय के भन्छ?
प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन तीनवटै सुरक्षा निकायका पदाधिकारीले प्रतिबद्धता जनाएका छन्। सुरक्षा निकायका पदाधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग समेत यही विषयमा प्रतिबद्धता दोहोर्याएका हुन्।
आगामी निर्वाचन अब फागुन 21 गते धेरै टाढा पनि छैन। त्यो आगामी निर्वाचनलाई सुरक्षित पार्ने उद्देश्यले हाम्रो तिनटै सुरक्षा निकायबीच भरपर्दो समन्वय गरेर जिल्ला सुरक्षा समितिहरू मार्फत लामो दूरीको गस्ती, सरप्राइज चेकपोइन्टहरू, सानो दूरीको गस्तीहरू हामी निरन्तर परिचालन गरेको अवस्था छ। एरिया डोमिनेसन गर्ने, आपराधिक गतिविधिहरू सलबलाउन नदिने।
एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। तिनटै निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ।
आगामी निर्वाचनमा अघि सरले भने जस्तै अब हाम्रो चाहिँ विशेष गरेर यो बिडी टिमहरू हुन्छ, यो बम डिस्पोजल टिमहरू यो नेपाल अधिराज्यभरि नै छ। अलि यो विभिन्न प्रदेशहरूमै पनि अब तैनात नै छन्। अब विशेष गरेर यो निर्वाचनलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ सानसानो टुकडीमा जहाँ चाहिँ अब यो वर्गीकरण पनि गरेको छ, क्षेत्रहरू कुन चाहिँ अलिक सेन्सिटिभ छ, कुन चाहिँ अलिक बढी संवेदनशील छ, त्यसलाई मध्यनजर गरेर हाम्रो बिडी टिमहरू पनि तैनात हुन्छन्।
सुरक्षा निकायलाई प्रधानमन्त्री कार्कीले पनि कडा रूपमा लाग्न निर्देशन दिएकी छन् भने निर्वाचन आयोगदेखि सरकारवालासँग सरकारले छलफललाई तीव्र पारिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।